सबैको समय मिलाउँदाखेरि
दिदी
ल देऊ देऊ त सानो, देऊ बाबा, देऊ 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 बाबा।
नमस्कार नानी बाबु।
नमस्कार।
नमस्कार। ठिक छ। नमस्कार। नमस्कार। ड्रेस अहिले के दुःख परिरहेको
धन्यवाद। तपाईँ जस्तै महान नारी अरू पनि जन्मिन् कि
नमस्कार। नमस्कार। नमस्कार बुवा, आराम हुनुहुन्छ? आजकल त आउनै छोड्नु भयो नि त। आजकल त आउनु अलिक कम भयो नि, किन नि? नमस्कार है त। नमस्कार है, नमस्कार नमस्कार सबैजनालाई।
ल तिमीलाई गाह्रो हुन्छ भनेर पुरै समातेको छु।
आरामै हुनुहुन्छ? हजुर आराम छ। नमस्कार। नमस्कार। नमस्कार।
आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख मेयर रेणु दाहालज्यूको गरिमामय उपस्थिति भइसकेको छ। अब हामी समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक म आदर्श गृह नेपालको सचिव अर्जुन अधिकारीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं नमस्कार व्यक्त गर्दै यो समारोहलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँहरूको उपस्थितिका लागि म आयोजक संस्थाको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै एकपटक सम्पूर्ण अतिथि उपस्थितिजनहरूबाट ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आदर्श गृह नेपाल महिला तथा बालबालिकाहरूको उत्थान, विकास, संरक्षण र अधिकारका लागि स्थापित एक क्रियाशील सामाजिक संस्था हो। यस संस्थाले लैङ्गिक हिंसा प्रभावित आर्थिक, सामाजिक, पारिवारिक र सांस्कृतिक कारणबाट हिंसामा परेका अभिभावकविहीन सहयोग र संरक्षणको सहायताको आवश्यकता भएका महिला तथा बालबालिका र किशोरीहरूलाई उद्धार तथा पुनर्स्थापनाको माध्यमबाट संरक्षण, सिप, शिक्षा, स्वास्थ्य, उपचार, परामर्श, अवसर र सम्मान प्रदान गर्दै सामाजिक रूपमा सम्मानित रही यस संस्थाद्वारा विभिन्न सेवाहरूलाई विशिष्टीकरण गर्दै प्रभावकारी बनाउँदै लैङ्गिक हिंसारहित सभ्य, सुरक्षित र विकसित समाज निर्माणको लागि राज्यले अवलम्बन गरेको नीति तथा कार्यक्रमलाई आफ्नो तर्फबाट केही योगदान गर्ने उद्देश्यले हिंसा प्रभावितहरूको समेत सहभागितामा विक्रम सम्वत 2076 साल जेठ 30 गते जिल्ला प्रशासन कार्यालय चितवनमा दर्ता तथा समाज कल्याण परिषदमा आबद्ध भई मानवीय सेवामा समर्पित एउटा सामाजिक संस्था हो आदर्श गृह नेपाल। आदरणीय उपस्थित महानुभावहरू, आदर्श गृह नेपालले हालसम्म 1196 जना लैङ्गिक हिंसा प्रभावित, असहाय तथा अनाथ विभिन्न समस्याहरूबाट प्रभावित रहनुभएका महिला, बालबालिका तथा किशोरीहरूलाई परामर्श, पुनर्मिलन गराई हाल संस्थामा 29 जना 3 वर्षदेखि 45 वर्षसम्मका करिब एक कक्षादेखि स्नातकोत्तरसम्म अध्ययन गर्ने किशोरी, बालबालिका तथा महिलाहरू रहेको बेहोरा यहाँहरूको बीचमा संस्थाको तर्फबाट जानकारी गराउन चाहन्छु। आदर्श गृह नेपाल स्थापना कालदेखि हालसम्म पनि भाडाको घरमा बसी सेवा प्रवाह गर्दै आएकोमा महिला तथा बालबालिकाहरूलाई छुट्टै व्यवस्थापन गर्नुपर्ने आवश्यकता भएकाले मिति 2081 चैत्र 28 गते संस्थाका सदस्य तथा शुभचिन्तकहरूको सहयोगबाट यस भरतपुर महानगरपालिका वडा नम्बर 15 विश्व प्रकाश टोल, जहाँ आज हामी यो गरिमामय समारोहलाई आयोजना गरिरहेका छौँ, यहाँ 4 कट्ठा जग्गा हामीले लिने अवसर प्राप्त गर्यौँ। यस सुखद क्षणमा यो संस्थाको आज पहिलो कार्यक्रम यो पवित्र दिनमा पवित्र भूमिमा आयोजना गरेका छौँ। पवित्र दिनमा यो पवित्र भूमिमा तपाईहरू उपस्थिति जनाइदिनु भएको छ। यसका लागि आयोजक संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक तथा स्वागत गर्दै नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको पारिवारिक, सामाजिक, व्यावसायिक सबै क्षेत्रको उन्नति प्रगतिका लागि आदर्श गृह नेपाल परिवारको तर्फबाट र यो संस्थामा आश्रित सम्पूर्ण महिला किशोरी दिदीबहिनीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान र स्वागत गर्दै कार्यक्रमको प्रारम्भमा एकपल्ट फेरि ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आदर्श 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 तपाईँले धेरै वर्ष पहिलादेखि सुनिरहनु भएको नाम विक्रम सम्वत 2049 सालमा आदर्श नारी विकास आदर्श नारी क्लबको नामबाट महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्ने उद्देश्यका साथ तत्कालीन तन्नेरी युवा नारीहरूको सक्रियतामा चितवनमा आदर्श नारी क्लबको स्थापना भयो, जसको नेतृत्वका रूपमा आदरणीय दिदी मिना खरेल यहाँहरूको बीचमा हुनुहुन्छ। त्यसलाई पछि आदर्श नारी विकास केन्द्रको रूपबाट रही सोही संस्थाबाट यो संस्थाको प्रवर्धित रही आज आदर्श गृह नेपाल सञ्चालनमा आएको छ र करिब 30-35 वर्षको लामो यात्रामा अधिकारकर्मी मिना खरेल यो संस्थाको संस्थापक र वर्तमान अध्यक्ष रही यो संस्थाको नेतृत्व गरिरहनु भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म आजको यस कार्यक्रमलाई औपचारिक रूपबाट शुभारम्भ गर्दैछु। सबैभन्दा पहिला आसन ग्रहणको श्रृङ्खलालाई यहाँहरूको बीचमा जोड्दैछु। आदरणीय उपस्थित महानुभावहरू, आदर्श यो आसन ग्रहणको क्रममा म यहाँहरूसँग कार्यक्रमको सुरुवातमै निवेदन गर्दछु। आज हामी फरक परिवेशमा, फरक परिस्थितिमा, नयाँ ठाउँमा आएको कारणले यो कुनै अरू ठुलो सङ्घ संस्थाको कार्यक्रममा आसन ग्रहण अथवा यो भाषण अथवा यो पोर्टफोलियोलाई यहाँहरूले महत्त्व दिनुहुन्न भन्ने मेरो विश्वास छ। किनभने हामी पहिलो पटक यो कार्यक्रममा गर्दा हामीलाई व्यवस्थापनमा अलिकति अप्ठ्यारो महसुस भएको हुनाले एउटा घर परिवारको कार्यक्रम सम्झिएर यसलाई यहाँहरूले स्वीकार गरिदिनको लागि कार्यक्रमको सुरुवातमा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। सर्वप्रथम म अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म आजको यस 17औं स्थापना दिवस तथा नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म आदर्श गृह नेपालका अध्यक्ष संस्थापक आदरणीय दिदी अधिकारकर्मी मिना खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिकाका प्रमुख मेयर, जसले नेपालको राष्ट्रिय राजनीतिमा एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ, उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा एउटा महिला भएर पनि एउटा महानगरपालिकाको नेतृत्व गर्दा उहाँले बनाउनु भएको पहिचान र उहाँले पुर्याउनु भएको योगदानको सम्मानसहित आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाउनु भएको छ। आदरणीय भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ससम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म भरतपुर महानगरपालिकाका उपप्रमुख उपमेयर चित्रसेन अधिकारीज्यूलाई ससम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म गैँडाकोट नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व शान्ति कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म प्रमुख जिल्ला अधिकारी आदरणीय प्रकाश पौडेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म नेपाली कङ्ग्रेस चितवनका सभापति आदरणीय राजेश्वर खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमालेका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष आदरणीय कृष्ण प्रसाद भूषालज्यूलाई अनुरोध गर्दै अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म जिल्ला समन्वय समितिका समन्वय अधिकारी हरिप्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा पूर्व माननीय मन्त्री मिलनबाबु श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। यसै गरी पूर्व माननीय सल्लाहकार विजय सुवेदीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी जिल्ला प्रशासन कार्यालय चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माज्यूको उपस्थिति छ। म यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ससम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपाल प्रहरी शिक्षालय भरतपुर चितवनका प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र बहादुर खत्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक राजन लिम्बूज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, आसन ग्रहणको क्रममा अलिकति लम्बिए तापनि यसलाई आज हामी पहिलो कार्यक्रमको रूपमा यहाँहरूको बीचमा परिचयको क्रम पनि यही सँगसँगै होस् भन्ने उद्देश्यका साथ यो क्रमलाई अलिकति लम्ब्याउने प्रयास गरिरहेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, आजको यस गरिमामय र महत्त्वपूर्ण समारोहमा अब म भरतपुर महानगरपालिका 1 देखि 29 नम्बरका वडा अध्यक्षज्यूहरूको गरिमामय आसन ग्रहणको क्रमलाई जोड्दैछु। म क्रमशः यहाँहरूको नाम उल्लेख गर्नेछु, कृपया अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि ससम्मान हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केशव महर्जनज्यू, यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मनोज राणावारज्यू, त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष विकास थापाज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अर्पण पोखरेलज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष युद्धप्रसाद श्रेष्ठज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कृष्णलाल श्रेष्ठज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष राजेन्द्र मणि काफ्लेज्यू, त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 9 का वडा नम्बर 8 का वडा अध्यक्ष जीवनाथ कणेलज्यू, यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष एमलाल कणेलज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म ससम्मान हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, आजको यस कार्यक्रमलाई आदर्श गृह नेपालसँग असाध्यै धेरै नजिक रही समन्वयकारी भूमिका निर्वाह गर्नुहुने भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय परमेश्वर खनालज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष कमलबहादुर मल्लज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै आदर्श गृह नेपालको संस्थागत तथा भौतिक विकासमा र सल्लाहकारी भूमिकामा समेत रहनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष आदरणीय अभिभावक लेखराज पन्त हरिज्यूलाई म अतिथिको आसन ग्रहणको लागि ससम्मान हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, वडा नम्बर 13 का अध्यक्ष प्रकाश दवाडीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा नम्बर 14 का अध्यक्ष राजेन्द्र साकीज्यू, वडा नम्बर 15 जुन वडामा आज हामी यो भवन निर्माण स्थलमा सहभागी भएका छौँ र यो प्रक्रियामा पनि महत्त्वपूर्ण योगदान दिनुहुने भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष आदरणीय अभिभावक कृष्ण देवकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि ससम्मान हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, वडा नम्बर 16 का वडा अध्यक्ष अमृतराज हमालज्यू, वडा नम्बर 17 का वडा अध्यक्ष ललितमान तामाङज्यू, वडा नम्बर 18 का अध्यक्ष बाबुराम राणामगरज्यू, वडा नम्बर 19 का अध्यक्ष प्रकाश तामाङज्यू, वडा नम्बर 20 का अध्यक्ष मुक्ति प्रसाद घलेज्यू, वडा नम्बर 21 का अध्यक्ष कृष्ण कुमार गुरुङज्यू, वडा नम्बर 22 का अध्यक्ष विष्णुराज महतोज्यू, वडा नम्बर 23 का अध्यक्ष दीपक दवाडीज्यू, वडा नम्बर 24 का अध्यक्ष रामबहादुर गोदारज्यू, वडा नम्बर 25 का अध्यक्ष छविलाल सापकोटाज्यू, वडा नम्बर 26 का वडा अध्यक्ष ज्ञान प्रसाद खनालज्यू, वडा नम्बर 27 का अध्यक्ष रामबहादुर भण्डारीज्यू, वडा नम्बर 28 का अध्यक्ष दण्डपाणी रिजालज्यू र वडा नम्बर 29 का अध्यक्ष सूर्यबहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, यो बीचमा हामी भरतपुर महानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूको आसन ग्रहणलाई जोड्दैछौँ। यहाँहरूको गरिमामय आसन ग्रहणका लागि सविनय अनुरोध गर्दछु। भरतपुर महानगरपालिका वडा नम्बर, माफ गर्नुहोला, कार्यपालिका सदस्य सिर्जना अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरतपुर महानगरपालिका नगर कार्यपालिका सदस्य सुकमाया परियारज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नगर कार्यपालिका सदस्य वीणा नेपालीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नगर कार्यपालिका सदस्य शारदा पोखरेलज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी कार्यपालिका सदस्य नम्रता सापकोटा र कार्यपालिका सदस्य आदरणीय मित्र गोपाल दराईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नगर कार्यपालिका सदस्य कोपिला उपरकोटीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दै म नगर कार्यपालिका सदस्य विष्णुबहादुर भुजेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, मलाई थाहा छ यहाँहरू विभिन्न सङ्घ संस्थाको विभिन्न नेतृत्वदायी महत्त्वपूर्ण भूमिका र जिम्मेवारीमा हुनुहुन्छ। एउटा औपचारिक कार्यक्रमको बीचमा आसन ग्रहणको क्रममा म यहाँहरूलाई सम्झने नै छु। यो क्रममा म भरतपुर महानगरपालिकाका प्रशासन महाशाखा प्रमुख शेषकान्त पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दै म लायन्स क्लब इन्टरनेसनल 325 आरका नवनिर्वाचित गभर्नर लायन नवराज सापकोटाज्यू र पूर्व लायन दिननाथ न्यौपानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। चितवन जिल्लाभित्र रहेका सम्पूर्ण लायन्स क्लब इन्टरनेसनल 325 आर लगायत अन्य क्लबका सम्पूर्ण अध्यक्ष प्रतिनिधिज्यूहरूलाई यही क्रममा म सम्मानसहित आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब म यसपछि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूको सम्मान तथा आसन ग्रहणको क्रमलाई जोड्दैछु। यो क्रममा म चितवन जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष आदरणीय अधिवक्ता फुलमाया राणाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी म नेपाल पत्रकार महासंघका अध्यक्ष बसन्त पराजुलीज्यू अथवा प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै क्रममा उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष सुमन कुमार श्रेष्ठज्यू अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी म चितवन उद्योग संघका कार्यवाहक अध्यक्ष आदरणीय मित्र मदन घिमिरेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी चितवन चेम्बर अफ कमर्सका उपाध्यक्ष सोमप्रसाद काफ्लेज्यूलाई अनुरोध गर्दछु। यसै गरी म हाम्रो घर सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घरका पूर्व अध्यक्ष यस संस्थाका अभिभावक रामहरि श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी यस संस्थाका अभिभावक आदरणीय उद्धव कुमार पियाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, यसै क्रममा म फेन्सी व्यवसायी संघ चितवनका अध्यक्ष रामप्रसाद पौडेलज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै क्रममा म यसपछि हाम्रो संस्थाका सल्लाहकारज्यूहरूको क्रमलाई जोड्दैछु। यो बीचमा हाम्रो यस संस्थाका सल्लाहकार आदरणीय अभिभावक इन्जिनियर भोजराज कौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार मिलाराज खरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी आदरणीय अभिभावक यस संस्थाका सल्लाहकार आदरणीय लक्ष्मण अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा हाम्रो यस संस्थाको जग्गादाता जो यस संस्थाको अभिभावक पनि हुनुहुन्छ आदरणीय खेमलाल घिमिरेज्यूलाई ससम्मान अगाडि आई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यस जग्गादाता पनि हुनुहुन्छ, म अगाडि आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी अब यसपछि हामी आजको यस कार्यक्रममा भरतपुर महानगरपालिका वडा नम्बर 16 का कार्यवाहक वडा अध्यक्ष दुर्गा सोरानीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, अब हामी यो यसै क्षेत्रमा रहनुभएका टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गराउँदैछौँ। यो बीचमा हामी जुन क्षेत्रमा रहेका छौँ, विश्व प्रकाश स्कुल टोल विकास संस्था, यसै संस्थाका सचिव आदरणीय नवराज भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी दर्शन टोल विकास संस्थाका अध्यक्ष पूर्णकान्त पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। राम मन्दिर टोल विकास संस्थाका अध्यक्ष सुनिल अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आदर्श महिला समूहका अध्यक्ष, मैले यो मञ्चको बायाँपट्टि देखिरहेको छु आदरणीय दिदी आमाहरू, यहाँहरू सबैलाई आसन ग्रहणको लागि सामूहिक रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सुनगाभा आमा समूहका अध्यक्ष सुशीला आचार्यज्यू, दर्शन आमा समूहका अध्यक्ष इन्दिरा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै हामी आज पहिलोचोटि यहाँ आएका छौँ। हजुरहरूलाई भविष्यमा अरू कार्यक्रममा अझ बढी सम्मान गर्नेछौँ। आज पहिलो कार्यक्रम भएको हुनाले जुन जुन आमा समूहबाट आउनुभएको छ यहाँलाई सामूहिक रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो बीचमा म पूर्व वडा अध्यक्ष वडा नम्बर 5 का आदरणीय समाजसेवी पदमपाणी सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि ससम्मान हार्दिक अनुरोध गर्दछु। हामी बीचमा यो आदर्श गृह नेपाललाई अभिभावकीय भूमिका रहेको भरतपुर महानगरपालिका, जसका महिला तथा बालबालिका शाखा प्रमुख आदरणीय दिदी सुशीला वाग्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। अब यसै गरी हामी दुईवटा तीनवटा विद्यालयको नजिक छौँ, विश्वप्रकाश स्मल हार्बर र उषा बोर्डिङ। यहाँको बीचमा हाम्रो निमन्त्रणलाई स्वीकार गर्न पाउनुभएका विश्वप्रकाश माध्यमिक विद्यालयका प्राचार्य प्रधानाध्यापक जयकृष्ण रिजालज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दै स्मल हार्बर स्कुलका प्राचार्य प्रिन्सिपल ज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दै उषा इङ्ग्लिस बोर्डिङ मङ्गलपुरका प्रधानाध्यापकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी आजको यस कार्यक्रममा म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म ओए ग्रुपका अध्यक्ष आदरणीय मित्र दीपक कणेलज्यूलाई म अतिथिको आसन ग्रहण, गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी नेपाल जेसिसका पूर्व राष्ट्रिय उपाध्यक्ष एवं जेसीआई नारायणगढका पाँच प्रेसिडेन्ट अमर घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आफन्त नेपाल, अब म चितवन जिल्लामा रहेर अधिकारका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरूलाई सम्मानसहित आसन ग्रहणको क्रमलाई जोड्दैछु। आफन्त नेपालका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। चेली नेपालका अध्यक्ष आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो बीचमा अधिकार कर्मी एवं महिला सशक्तिकरण परिवर्तनशीलका अध्यक्ष आदरणीय दिदी अधिकारकर्मी सङ्गीता भट्टराईज्यूलाई म ससम्मान अगाडि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दियालो आमा समूहका अध्यक्ष गीता श्रेष्ठज्यू, पुतली बजार आमा समूहका अध्यक्ष सन्जु थापा तण्डुकारज्यू, आदर्श आमा समूहका अध्यक्ष एवं राधा कृष्ण आमा समूहका अध्यक्षज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिक सङ्घ चितवनका अध्यक्षज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म भरतपुर महानगरपालिका वडा नम्बर 4 का आदर्श टोल आमा समूह, आदर्श टोल विकास संस्था, मञ्जुश्री असहाय संरक्षण केन्द्र, आदर्श नारी विकास केन्द्रका सम्पूर्ण शाखाका अध्यक्ष प्रतिनिधिजीहरू र आजको यस समारोहमा विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सम्पूर्ण पत्रकार एवं सञ्चारकर्मी मित्रहरूलाई म सामूहिक रूपमा सम्मानसहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो बीचमा यसै गरी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस संस्थाका अभिभावक आदरणीय वरिष्ठ अधिवक्ता माधव खनियाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म ससम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी वीरेन्द्र क्याम्पसका पूर्व क्याम्पस प्रमुख आदरणीय अभिभावक प्रेम खनियाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा समाजसेवी तथा राजनीतिक जो खानेपानी व्यवस्थापन बोर्डका सदस्य समेत हुनुहुन्छ र यस क्षेत्रका अभिभावक र आदर्श गृह नेपालसँग असाध्यै नजिक रहेर हामीसँग रहनुभएको अभिभावक भरत अधिकारीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दै हाम्रा अर्का अभिभावक एवं राजनीतिज्ञ समाजसेवी आदरणीय व्यक्तित्व विजय भूषालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो बीचमा आदर्श गृह नेपाल आफ्नो जग्गा खोजीको क्रमसँगै यो क्षेत्रमा आइपुग्नको लागि महत्त्वपूर्ण योगदान दिनुहुने र आजको विशेष गरी यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि अभिभावकीय समन्वयकारी भूमिका निर्वाह गर्नुहुने आदरणीय तेजेन्द्र प्रसाद पौडेलज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो बीचमा समाजसेवी कृष्ण रेग्मीज्यूको उपस्थिति छ, आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिका रूपमा ज्योति खरेलज्यू हुनुहुन्छ, यसै क्षेत्रका आदरणीय उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दै म स्थानीय सङ्घ संस्थाका व्यक्तित्वहरूको यहाँ उपस्थिति छ। यो बीचमा दामोदर कुइकेलज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, मैले जानकारी प्राप्त गरेको छु कि यो कार्यक्रमलाई असाध्यै छोटो बनाऊ भन्ने उद्देश्यका साथ हामी सञ्चालन गर्ने क्रममा हौँ। यद्यपि परिचय पनि होस् र आज हाम्रो पहिलो कार्यक्रम भएको हुनाले हामी सबै अभिभावकहरूलाई स्मरण गरौँ भन्ने हाम्रो चाहना पनि छ। यो बीचमा यस संस्थाका अभिभावक आदरणीय आदर्श गृह नेपालको एकजना पारिवारिक व्यक्तित्व आदरणीय कमल नारायण खरेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो कार्यक्रममा यसै क्षेत्रको विभिन्न राजनीतिक पार्टीका प्रतिनिधि प्रमुख जो जो यस कार्यक्रममा उपस्थित हुनुहुन्छ, आदरणीय राजनीतिक पार्टीका सबै तहका व्यक्तित्वजनहरूलाई तपाईँहरूले यो कार्यक्रमलाई सम्मान गरी उपस्थित जनाइदिनु भएको छ। यो बीचमा म सम्मानसहित सामूहिक रूपमा आसन ग्रहणको लागि निवेदन गर्दछु। हामी बीचमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा उद्योग सङ्घ चितवनका पूर्व अध्यक्ष समेत रहनुभएका एकजना व्यवसायी, यो संस्थासँग असाध्यै निकट रहनुभएका आदरणीय अभिभावक त्रिलोचन खरेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी यो कार्यक्रमका बीचमा भर्खरै मात्र भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केशव महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष विकास थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय अर्जुन पोखरेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी हाम्रो यस संस्था आदर्श गृह नेपाललाई आमाको भूमिकामा रहेर नेतृत्व गरिरहनुभएकी भीमकुमारी जीसीलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। यहाँहरूले याद गर्नुहोला, भीमकुमारी जीसी यो घरको हाम्रो आमा हुनुहुन्छ, वार्डेन हुनुहुन्छ, उहाँले नै यो संस्थाको नेतृत्व गरिरहनु भएको छ। एकपटक उहाँ लगायत सम्पूर्ण आदर्श गृहमा आश्रित बहिनीहरूलाई, दिदीहरूलाई ताली बजाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब यो कार्यक्रमको आसन ग्रहणको क्रमलाई म एकैछिन विश्राम दिँदै यो बीचमा आदर्श बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष अभिभावक यस संस्थाका पूर्व सचिव आदरणीय दाजु प्राध्यापक भानु खरेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यसपछि हामी आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत र यो कार्यक्रमको उद्देश्यका बारेमा र आदर्श गृह नेपालको संक्षिप्त परिचय सहित आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म आजको यस कार्यक्रमका अध्यक्ष अधिकारकर्मी, जसले यो संस्थाको परिकल्पना गर्नुभयो, करिब 30-35 वर्ष महिला तथा बालबालिकाको क्षेत्रमा नेतृत्व गर्नुभयो, आदरणीय दिदी आदर्श गृह नेपालका अध्यक्ष मिना खरेलज्यूलाई आफ्नो भनाइ, स्वागत र कार्यक्रमको उद्देश्यका बारेमा विचार राखिदिनको लागि अनुरोध गर्दछु। सम्पूर्णले एकचोटि मिना खरेल दिदीलाई सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
स्वागतम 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 स्वागतम। हजुरहरू पाल्नुभयो आज हामी माझ,
रमाइलो पल हो यो, राखौँ सम्हालेर।
स्नेहको हारले, दिव्य श्रृङ्गारले,
स्नेहको हारले, दिव्य श्रृङ्गारले।
पाला हो यो उच्चतम स्वागतम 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 स्वागतम।
सुन्दर यो पाला नाच्ने र गाउने, यो भेट हाम्रो भाग्यले पाउने।
सुन्दर यो पाला नाच्ने र गाउने, यो भेट हाम्रो भाग्यले पाउने। श्रद्धाको फुलले, सङ्गीतको धुनले,
गर्दछौँ स्वागतम पवित्र मनले।
स्वागतम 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 स्वागतम।
धरती यो आज स्वर्ग झैँ भएको छ, हजुरहरू आउनुभयो हामी माझ।
धरती यो आज स्वर्ग झैँ भएको छ, हजुरहरू आउनुभयो हामी माझ। परमात्माको सन्तान हामी, मिलन यो मङ्गलम।
गर्दछौँ स्वागतम आत्माको ज्योतिले।
स्वागतम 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 स्वागतम।
शुभकामना कार्यक्रमका अध्यक्ष तथा आदरणीय दिदी मिना खरेलज्यू, कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाको मेयर आदरणीय दिदी रेणु दाहालज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथि सहायक सदस्य, सबै वडाका वडा अध्यक्षज्यूहरू, त्यसै गरी विशिष्ट वडा सदस्यज्यूहरू, त्यसै गरी यस कार्यक्रममा आमन्त्रित सबै सम्मानित तत्त जिम्मेवारीमा रहनुहुने कार्यकारी प्रमुख एवं सदस्यज्यूहरू र सम्पूर्ण मेरा एवं आदरणीय साथीहरूमा यौन हिंसा विरुद्धको अभियान साझा अभियान जिल्लाको सहसंयोजकको तर्फबाट र सिङ्गो सङ्घ संस्थाहरूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै बोल्नु छैन, समयले माटो काटिसकेको छ। यो अधिकार अथवा सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाको लागि यो धेरै ठुलो खुसीको कुरा हो। मलाई याद छ, केही वर्ष अगाडि सामाजिक विकास मन्त्रालय बागमती प्रदेशले सायद बजेट छुट्याइरहँदाखेरि जग्गा नभएर त्यो पैसा रिटर्न गएको पनि मलाई जानकारी र स्मरण छ। र मेयर साहबले पनि एउटा कुनै कार्यक्रममा गम्भीरताका साथ मानवीय विकासलाई अब प्राथमिकतामा लैजानुपर्छ, मानव रहित सडक बनाउनुपर्छ, बालबालिका रहित सडक बनाउनुपर्छ, हिंसा रहित चाहिँ यो महानगर चाहिँ बनाउनुपर्छ भन्ने अभियानका साथ लाग्दै गर्दा जग्गा खोज्नुहोस्, मैले भवनको लागि चाहिँ सपोर्ट गर्ने संस्थागत हिसाबले प्रतिबद्धता पनि जनाउनु भएको थियो, सायद मैले यदि भुलेको छैन भने। अब यसलाई जग्गा उपलब्ध गराउनु भएकोमा हामी सबै हर्षित छौँ। फेरि यो एउटा सुन्दर र सफा सहर भरतपुर महानगरपालिका जहाँ विश्वको सामु पनि स्थापित छ, जो एउटा महिलाले अवसर पाएको खण्डमा इमान्दारीपूर्वक सबै हिसाबले प्रश्न नउठ्ने गरेर काम गर्न सक्दो रहेछ, साझा भएर सक्दो रहेछ भन्ने अनुभूति हामीले गरेका छौँ। र हामीले भन्दा बढी यहाँहरू सबैले चाहिँ साझा मेयर भएर गरेको अनुभूति यहाँहरूले गर्नुभएको छ। र सायद यो पुनर्स्थापना केन्द्र र सडक बालबालिकाहरूको चाहिँ एउटा संरक्षण केन्द्रको रूपमा भरतपुर महानगरपालिका यसको संरक्षक र साझेदार बन्छ भन्नेमा हामीलाई दुई मत छैन, बन्छ नै। अब यो सन्दर्भमा हुन त हामी सबैको अभियान यो देशमा पुलिस नहोस् र अपराधी पनि नहोस् भन्ने हो। सिडिओ साहब यहीँ हुनुहुन्छ, जहाँसम्म लाग्छ हाम्रो अभियान नेपालले चाहेको पनि अपराधी पनि नहोस्, पुलिस पनि नहोस्, मुद्दा पनि नहोस्, अदालत पनि नहोस् भन्ने होला हाम्रो अपेक्षा। हामी त्यो अभियानमा छौँ, कोसिस गर्छौँ, बाँचुन्जेल सबैले कोसिस गर्ने हो, एउटा व्यवहारिक हिसाबले पनि कोसिस गर्ने हो। यो अभियानमा म चाहिँ व्यक्तिगत रूपमा र संस्थागत रूपमा असाध्यै धेरै हर्षित छु। र यो 2042 सालले ल्याएको यो उमङ्गमा हामी सबैजना दिएर कोही पनि गरिब हुँदैन र भोको हुँदैन भन्ने तथ्यलाई चाहिँ यो आज सत्य साबित गर्नुभएको छ। आदर्श गृहमा सबै सहयोग गर्नुहुने, भावनात्मक हिसाबले, आर्थिक हिसाबले, अन्य हिसाबले सहयोग विभिन्न प्रकारको हुन्छ। सबैजनालाई सङ्घ संस्थाको तर्फबाट पनि म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र नयाँ वर्ष 2082 सालले यो भवन पनि बन्ने र हाम्रा चाहिँ व्यवहारिक दिदीबहिनीहरू र सडकमा आवास जिन्दगी जिरहनु पर्ने बालबालिकाहरूले घर पाउनेछन्, छाना पाउनेछन् र नाना पाउनेछन् र त्यसमा म पनि एउटा इँटा बन्ने कोसिस गर्नेछु मेरो हैसियतबाट। यही प्रतिबद्धता जाहेर गर्दै 82 सालले हामी सबैलाई खुसी दिउन्, हाम्रा मनका पीडाहरूलाई अन्त्य गरौँ, शान्तिका साथ हामीले खुसी बाँड्न सकौँ, यही शुभेच्छा व्यक्त गर्दै बिदा भएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दिदी सङ्गीता भट्टराईज्यूलाई। आदरणीय उपस्थित महानुभावहरू, आजको यस गरिमामय कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी समाजसेवी रामबहादुर बस्नेतज्यूको गरिमामय उपस्थिति छ। हाम्रो सहयोगी हट ग्रुप नेपाल र युवा मञ्चका सम्पूर्ण पदाधिकारीहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अब शुभकामना मन्तव्यका लागि संक्षिप्तमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि सम्पूर्ण स्थानीयहरूको तर्फबाट आदरणीय व्यक्तित्व विश्वप्रकाश स्कुल टोल विकास संस्थाका सल्लाहकार समेत रहनुभएका भरतपुर खानेपानी व्यवस्थापन बोर्ड सदस्य आदरणीय अभिभावक भरत अधिकारीज्यूलाई म संक्षिप्त शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक मित्र। 17औं आदर्श गृह नेपालको 17औं स्थापना दिवस तथा नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष एवं यसै संस्थाका अध्यक्ष मिना खरेलज्यू, आजका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका मेयर आदरणीय विकास प्रेमी रेणु दाहालज्यू, आजका विशिष्ट अतिथि जिल्ला प्रशासन कार्यालयका प्रमुख आदरणीय प्रकाश पौडेलज्यू, गैँडाकोट नगरपालिकाका उपमेयरज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, मञ्चमा आसीन सबै सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, वरिष्ठ समाजसेवीज्यूहरू, सहयोगी मनका धनीहरू, सबैमा शुभ बिहानीको नमस्कार धेरै टक्राउन चाहन्छु। प्रारम्भमा म यो कार्यक्रमको पूर्ण सफलताको कामना पनि टक्राउन चाहन्छु। यसको एउटा धेरै इतिहास छ, त्यो इतिहासको पात्र मिना खरेल, अघि नै उहाँले धेरै सङ्घ संस्थाको नाम लिनुभयो, चाहे आदर्श नारी गृह होस्, चाहे विभिन्न धेरै सङ्घ संस्था हुँदै हुँदै गर्दा उहाँले आज 30 वर्ष झन्डै 40 वर्षभन्दा अगाडि समाज सेवामा लाग्नुभयो। जति बेला उहाँ राजनीति पनि गर्नुहुन्थ्यो, राजनीतिको एकदम अगुवा जुझारु मान्छे हुनुहुन्थ्यो, तर राजनीतिज्ञले राजनीति गरेर राजनीतिको माध्यमद्वारा पदमा पुगेर गर्ने समाजसेवा, तर त्यो सँगसँगै उहाँले राजनीतिक जीवनलाई अलिकति छायामा पारेर केही समयले अब यो दिन म यहाँसम्म राजनीतिसँगै प्यारल रूपमा गएर समाजमा समाज सेवा गर्छु भन्ने अभिप्रायले उहाँ हिँड्नुभयो। र आजको दिनमा कसैलाई मैले आक्षेप लगाउनु खोजेको पनि होइन, सामाजिक जीवनले उहाँ जुन उत्कर्षमा पुग्नुभयो, जुन माथि पुग्नुभयो र राजनीति कता कता दूषित भएको अवस्था पनि छ, तर उहाँको जीवन जुन पथ सँगै गएको प्रत्याभूति मैले गरेको छु। त्यसैले उहाँको विषयमा म धेरै कोट्याइरहेर अहिले यहाँ सम्भव पनि छैन। अघि नै उहाँले एउटा कुरा कोट्याउनु भयो, जुन दर्ता गर्न जाँदाखेरिको अभिभावक एउटा यो केटीहरूलाई जुन जिल्ला प्रशासन कार्यालयले काहीँ हल्का अनुरोध नदिएको कुरा पनि कोट्याउनु भयो। आज त्यो सार्थकता उहाँले जीवनमा जुन आफ्नो चरित्र, क्यारेक्टर र समाजमा निर्वाह गरेको भूमिकाले पनि त्यसलाई प्रमाणित गरेको छ, त्यो दिनलाई चुनौती पनि दिएको छ। त्यसैले म धेरै कुरा नकोट्याइकन यहाँ वरिष्ठ आज व्यक्तित्व हुनुहुन्छ, विशेष गरी मेयर साहब आजको प्रमुख अतिथि हुनुहुन्छ। यहाँ प्राविधिक कुरा के हुँदो रहेछ भने स्थानीय सरकारले जग्गा हरेकमा, चाहे विद्यालय होस्, चाहे कलेज होस्, चाहे विभिन्न संस्था होस्, जग्गाको विषयमा काहीँ कतै डोनेसन गर्न चाहिँ नमिल्ने, जग्गाको किन्नाको सन्दर्भमा। तर लाल पूर्जा भइसकेपछि सामाजिक सङ्घ संस्थालाई लाल पूर्जा भइसकेपछि चाहिँ मलाई पनि अलिकति इन्फर्म छ, त्यो स्थानीय सरकारले होस्, चाहे प्रदेश सरकारले होस्, चाहे सङ्घीय सरकारले सम्बोधन गर्न मिल्ने कुरा पनि मैले महसुस गरेको छु। त्यसै गरी विशेष त अब यहाँ सिडिओ साहब प्रकाश पौडेल सिडिओ साहब आज एक वर्ष हुन लाग्यो होला लगभग यहाँ आउनुभएको। हुन त हरेक विशेष गरी यो के छ भने मलाई अलिकति समन्वयकारी भूमिका पनि थाहा छ। विशेष गरी यो जिल्ला प्रशासन कार्यालयको समन्वयमा अलिक बोझौँ घनिष्ठता नभइकन यसको धेरै जटिलता पनि छ। त्यस कारणले अवश्य नै हिजोको सिडिओ साहबहरूले सहयोग गर्नुभएको जस्तै उहाँ चाहिँ अझ बढी मैले पाएको छु के भने अलिक बढी आध्यात्मिक र सिडिओ प्रशासकको रूपमा मात्रै नभइकन आध्यात्मिक र धार्मिक रूपमा पनि अलिकति बढी भएको र सामाजिक अभिप्राय पनि भएको हुनाले निश्चय पनि आज विशेष गरी दुईटा धेरै सहयोगी हात त अवश्य नै हुनुहुन्छ। विशेष गरी मेयर साहब आजको प्रमुख अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि जिल्ला प्रशासन कार्यालयका प्रमुख हुनुहुन्छ। मलाई एउटा खुसी पनि आज म कुन खुसी छ भने 2068 सालमा जिल्ला विकास संयन्त्रमा म प्रतिनिधि रहँदा सिडिओ साहब ताप्लेजुङको सिडिओ हुनुहुन्थ्यो। आजभन्दा झन्डै 12 वर्ष अगाडि सिडिओ साहब र म 2-3 दिन एकै दिन हामी 2-3 दिन घुमेर खाजा पनि खाएको थियौँ। म ताप्लेजुङको सिडिओ हुनुहुन्थ्यो। आज मलाई त्यो पनि गर्व लाग्यो, खुसी लाग्यो। यति भन्दै यो आज यो आदर्श गृहमा म धेरै कुरा कोट्याइरहन्न, किन भन्दा यो समयको पनि पाबन्दी छ। त्यसैले यसलाई उज्जवल भविष्य बनाउनको लागि एउटा सफल नेत्री मिना खरेलको नेतृत्वमा हामी सबै, म पनि हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै मेरा शब्द यहीँ अन्त्य गर्दै हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय भरत अधिकारीज्यूलाई। आदरणीय उपस्थित महानुभावहरू, आज हामी यस कार्यक्रमको शुभकामना मन्तव्यको श्रृङ्खलामा छौँ। सबैजना उपस्थित महानुभावहरूलाई हाम्रो गृहको तर्फबाट जुन फलफुल वितरण भइरहेको छ यो पवित्र दिनमा यहाँले सहस्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दै आजको यस कार्यक्रममा हाम्रो यस संस्थाका आदर्श अभिभावक, जसले यो संस्था सञ्चालनको लागि महत्त्वपूर्ण सल्लाह, समन्वय र भविष्यमा पनि उहाँले ठुलो एक खालको अभिभावकको जिम्मेवारी सहित हामीलाई प्रतिबद्धता र समन्वय गर्नुभएको छ। भर्खरै मात्र आउनुभएको छ समाजसेवी उमाशङ्कर अग्रवाल, उहाँलाई म ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म अनिता बहिनीलाई खादा मार्फत सम्मान गर्नको लागि अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, मलाई विश्वास छ यहाँहरू एकैछिन धैर्यतापूर्वक विशिष्ट व्यक्तित्वहरूको शुभकामनाको क्रम रहेको छ। यो शुभ बिहानीमा यहाँहरूको यो धैर्यता र सहभागिताले हामीलाई उत्साह मिलेको छ। अब हामी सम्पूर्ण वडा अध्यक्षज्यूहरूको तर्फबाट शुभकामना मन्तव्य व्यक्त गरिदिन हुनको लागि हामी भरतपुर महानगरपालिका वडा नम्बर 15मा जुन आदर्श गृह नेपालको भवन निर्माणको परिकल्पना संकल्पका साथ यहाँ उपस्थित भएका छौँ, यही वडाका अभिभावक आदरणीय श्रीकृष्ण देवकोटाज्यूलाई सम्पूर्ण वडा अध्यक्षज्यूहरूको तर्फबाट शुभकामना मन्तव्यको लागि ससम्मान हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, आज यो भरतपुर महानगरपालिका वार्ड नम्बर 15 अन्तर्गत आदर्श गृह नेपालको 17औं स्थापना दिवस एवं नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू एवं यसै संस्थाका अध्यक्षज्यू र प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय रेणु दाहालज्यू, प्रमुख के अरे चितवन जिल्ला कार्यालयका प्रमुख सिडिओ साहब, विशिष्ट अतिथि सहायक सिडिओ साहब र उपस्थित सम्पूर्ण 1 देखि 29 सम्मका वडा अध्यक्षज्यूहरू, मञ्चमा आदि आसीन सम्माननीय व्यक्तित्वहरू र ड्यासमा आसीन सम्पूर्णमा म यस भरतपुर महानगरपालिका 15 को वडा अध्यक्षको हैसियतले यहाँ कार्यक्रम भए पनि यहाँहरूले सञ्चालन गर्ने यहाँहरू सबैलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज मलाई खुसी लागेको छ, तपाईँ यो ठाउँमा आदर्श गृहलाई जुन हामीले जग्गा उहाँहरूले किनेर यो ठाउँमा बनाउन लाग्नुभयो र यो एउटा नमुनाको रूपमा स्थापित होस् भन्ने हामी चाहन्छौँ र उहाँहरूले यो जग्गा पास गर्ने बेलादेखि लिएर सहकार्य गरेर जानुभएको छ। आदर्श गृहको जुन अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ, हामी कलेज सँगसँगै पढेका हौँ, उहाँ हामीहरूभन्दा 2 ब्याच जुनियर हो र उहाँले त्यो बेलादेखि यस संस्थामा बसेर जुन किसिमको योगदान दिनुभएको छ, मलाई लाग्छ नेपालका इतिहासमा उहाँको उमेरका दिदीबहिनीहरूले नमुनाको रूपमा चिनिनु भएको छ। म उहाँलाई सम्मान गर्न चाहन्छु। आउनु भएको छ, आउनुहोस्, तपाईँहरूसँग हातेमालो गरेर यो संस्थाको स्थापना गरेर दुःख पाइरहेका नानीहरूको, दुःख पाइरहेका चेलीहरूको उद्धार गरौँ। त्यसमा वार्ड कार्यालय र महानगरपालिका अवश्य नै तपाईँहरूसँग हातेमालो गर्नेछ। मलाई लाग्छ यसको भवन बनाउनलाई ठुलो समस्या होला जस्तो लाग्दैन, किनभने जुन संस्थाको नाममा जग्गा छ अहिले नेपाल सरकारको नीति र नियमले त्यो संस्थाहरूले लाई नाममा नभएका संस्थाहरूमा अब सहयोग गर्न सक्ने अवस्था छैन, गर्न सक्दैनौँ हामी कसैले। जुन संस्थाको नाममा जग्गा छ, लाल पूर्जा छ, उसलाई हामी आर्थिक रूपमा सहयोग गर्न, त्यसका भवन निर्माणहरूदेखि लिएर अरू भौतिक संरचनाहरूको सहयोग गर्न चाहिँ तयार हुन सक्ने अवस्था छ। त्यो भएको कारणले गर्दा मलाई लाग्छ मेयर साहबले धेरै सामाजिक कामहरू गरिरहनु भएको छ, विकासका कार्यहरू गरिरहनु भएको छ। यो एउटा पवित्र धर्म गर्नलाई पुराण लगाउने, शब्दा लगाउने भन्दा यस्ता दुःख पाइरहेका, औठारमा परिरहेका चेलीहरू, कसैको चाहिँ पहिचान नखुलेका बालबालिकाहरूको उद्धार गर्ने संस्थालाई संस्थागत गरेर त्यसको भवन निर्माण गरेर उहाँको पालामा भयो भने त्यो एउटा उदाहरणीय कार्य हुनेछ। यो गर्नलाई मलाई लाग्छ भरतपुर महानगरपालिकाको कार्यपालिकाका कुनै पनि मेम्बरले रोक्ने छैनन्। मेयर साहबले आँट्नुभयो भने यो अवश्य पुरा हुनेछ, हामी उहाँलाई साथ दिन्छौँ। मलाई लाग्छ आज मेयर साहबले यो बोल्नुहुन्छ होला। म धेरै कुरा यहाँहरूको बिच गर्दिनँ। यो आजको 17औं स्थापना दिवसले र यो नयाँ वर्षको शुभकामना आदान प्रदान पनि कति पवित्र दिनमा परेको छ, अक्षय तृतीयाको दिन परेको छ। त्यो भएको कारणले गर्दा हामी सबै मिलेर यसको उद्धार गर्ने पक्षमा लागौँ र यो 17औं स्थापना दिवसले हामी सबैमा भाइचाराको नाता जोड्दै, सबैमा हातेमालो गर्दै, सुका मोहर रुपियाँ 100, 1000, 2000 जम्मा गर्दै यसलाई उच्च स्थानमा पुर्याउन सबै लागौँ, सबैमा त्यो मन जागोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष आदरणीय श्रीकृष्ण देवकोटाज्यूलाई सम्पूर्ण वडा अध्यक्षज्यूहरूको तर्फबाट शुभकामना मन्तव्य व्यक्त गरिदिनु भएकोमा हार्दिक धन्यवाद सहित एकपटक सबै वडा अध्यक्षज्यूहरूको सम्मानमा ताली बजाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र भर्खरै मात्र मलाई जानकारी आए अनुसार आजको यस गरिमामय समारोहमा अघि आदरणीय अध्यक्ष मिना खरेल दिदीको भनाइबाट प्रभावित हुँदै यो पवित्र कार्यबाट म पनि केही गर्न चाहन्छु भन्ने उद्देश्यका साथ भरतपुर महानगरपालिका वडा नम्बर 4 लङपुर निवासी आदरणीय अभिभावक जमुना कणेलज्यूले पैसा कति के भन्ने अर्थ होइन, भावनात्मक हिसाबबाट भविष्यमा अझ बढी सेवामा समर्पित हुने विश्वास र सङ्कल्पका साथ 1155 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान प्रकट गर्न चाहन्छौँ। अब यसपछि शुभकामना मन्तव्यका लागि आदरणीय चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी, आजको यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय प्रकाश पौडेलज्यूलाई म शुभकामना मन्तव्यका लागि ससम्मान हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र। आजको यस आदर्श गृह नेपालद्वारा आयोजित 17औं स्थापना दिवस एवं नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षता गरिरहनुभएकी आदर्श गृह नेपालकी अध्यक्षज्यू, समारोहका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका आदरणीय मेयर साहब रेणु दाहालज्यू, मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र सेवाभावले ओतप्रोत सम्पूर्ण सहभागी यस कार्यक्रममा उपस्थित दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हार्दिक नमस्कार। दिन चाहिँ एकदम राम्रो पारेर त्यो अक्षय पात्र भन्छ, भगवान श्री सूर्यनारायणले पञ्चपाण्डवलाई दिएको अक्षय पात्रको दिन पनि आजै हो। भगवान परशुरामको जयन्ती भन्छ, परशुराम जयन्ती पनि आजै हो। शिव पार्वती विवाहको प्रसङ्ग पनि ल्याएको छ। यस्तो दिनमा त्यो दिएको दान हजारौँ गुणा बढ्छ र त्यसको कहिल्यै पनि क्षय हुन्न भन्ने मान्यताका साथ यहाँले दिन जस्तो पारेर यो संस्थाको सुरुवात गर्नुभयो, त्यही दिन पारेर यसको शुभारम्भ कार्यक्रम राख्नु भएको छ। त्यसैले दिनको चयन नै भोलि के हुन्छ भनेर हामीले भनिराख्न पक्कै पर्दैन, पक्कै राम्रो हुन्छ। सँगसँगै दीर्घकालीन लक्ष्यका साथ स्थायित्व प्रदान गर्नलाई बच्चा बच्चीहरूले आज मेरो घर यो, भोलि अर्को मेरो घर भनेर सारिरहनु नपरोस्, डेरा सारिरहनु नपरोस् भनेर स्थायी संरचनामा जान्छु। सहयोगी मनले पनि कहाँ सहयोग गऱ्यौँ त भन्दा वडा नम्बर 15 मा रहेको यो संरचनालाई सहयोग गऱ्यौँ भन्ने एउटा स्पष्ट हुन्छ। जहिले पनि आज संस्थाको अफिस एक ठाउँमा छ, भोलि अर्को ठाउँमा सर्दा सहयोग गरेको ठाउँ अर्कै हो कि भन्ने मान्छेलाई लाग्छ। त्यसैले त्यो सहयोगी मनलाई पनि सजिलो बनाउनका लागि जुन आँटका साथ आफ्नै जमिन लिएर यसमा भवन निर्माण गर्छु र अभिभावक विहीनहरूको अभिभावक बन्छु जुन उद्देश्य आफूले सुरुमा लिनुभएको छ, अन्तिमसम्म पनि आफूले जसरी उचाइ प्राप्त गर्दै हुनुहुन्छ संस्थाको त्यही उचाइमा लानका लागि यहाँले आयोजना गर्नुभएको यो समारोहमा यो पक्कै शुभ फल दिनेछ। नववर्ष भनेको त हामीले जहिलेलाई मानौँ त्यहिलेलाई नै हो। त्रेतायुगको सुरुवातको दिन हो आज। त्यसैले पुण्य कर्मलाई के भनिन्छ भने युगमा जोडिन्छ कि हामीले भन्छौँ यो कली हो, कली सकेपछि सत्य आउँछ भनेर होइन, प्रत्येक दिनमा कली पनि आउँछ, सत्य पनि त्यही दिन आएको हुन्छ। त्यसैले तपाईँले जुन त्रेतायुगको सुरुवातको दिनमा यो पुण्य कर्म सुरु गर्नुभएको छ, यसको पुनः शुभकामना भन्न चाहन्छु र संस्थाको उत्तरोत्तर प्रगति साथै हामीहरूका मन परिवर्तन भएर सामाजिक कार्यको माध्यमबाट नागरिकको सेवामा सबै लाग्न सकौँ। आदरणीय मेयर साहबको जुन अभियान छ, संरचना नबनेसम्म ठाउँमा पुगिँदैन। यो कतिपय ठाउँमा मैले सुन्छु, भन्नु त मैले यो समारोहको उपयुक्त ठाउँ होइन, त्यति गर्दा गर्दा नि के भन्छु भने संरचना नबनिकन ठाउँमै पुगिँदैन। पहाडमा जुन बाटाहरू बनाइयो, पहाडमा बाटा बनाउनेलाई मान्छेले सम्भावना देख्यो। अहिले के भनिन्छ भने पहाडमा मान्छे छैन, बाटा के काम भन्छ कि त्यो चाहिँ होइन। हामीले भौतिक पूर्वाधारको पहिलो विकास हो, सँगसँगै मानवीय विकासको पनि हो। मानवीय विकास त भएकै छ। चितवन जिल्ला जस्तो उत्कृष्ट जिल्ला मैले दुई दुईवटा परीक्षा हेरेँ, यहाँ केही पनि गर्नु पर्दैन, गाडै राख्नु नपर्ने जिल्ला रहेछ एसी र 12मा। हामीले सँगसँगै भएकै छन्, यी सबै कुराहरू भएका छन्। सामाजिक संस्थाहरूमा पछि परेको कि भन्ने नै छैन, त्यो पनि अगाडि नै हुनुहुन्छ। अघि मलाई एक वर्ष भन्नुभयो, एक वर्ष पुगेको छैन, मेरो भर्खर 6 महिना पुगेको छ। तर त्यो 6 महिनामा पनि मैले जे अनुभव हासिल गरेको छु, यो जिल्ला पनि उत्कृष्ट छ, मनहरू पनि उत्कृष्ट छन्। यति हो, इन्डिभिजुअल क्यारेक्टरिस्टिक्सले म कोहीभन्दा कम छैन भन्ने प्रतिस्पर्धात्मक क्षमता पनि छ। त्यो सबै इनर्जीलाई एक ठाउँमा जोडेर सिनर्जी बनाउन सकियो भने हामीले चाहेको उत्कृष्ट नेपालको साँच्चै उत्कृष्ट जिल्ला र उत्कृष्ट सहरहरूको निर्माण पनि बन्न सक्नेछ, संस्थाहरू पनि त्यही हुन सक्नेछ। शुभकामनाको सन्दर्भ भएको हुनाले मलाई धेरै बोल्न पनि आउँदैन, पहिलादेखि पनि आउँदैन। मलाई बोल्न पनि अवसर दिनुभयो, निमन्त्रणा पनि गर्नुभयो, निमन्त्रणा बिर्स्यो कि भनेर पुनः फेरि फोनहरू पनि सम्झाउनु भएको थियो। त्यसका लागि आयोजक संस्था अध्यक्षज्यू लगायत सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलज्यूलाई। आदरणीय उपस्थित महानुभावहरू, आजको यस गरिमामय 17औं स्थापना दिवस तथा शुभकामना आदान प्रदान कार्यक्रमको लगभग हामी अन्त्यतिर प्रवेश गरिसकेका छौँ। यो बीचमा नारायणगढ।
धन्यवाद कार्यक्रम सञ्चालक अर्जुनजी। आजको यस 17औं स्थापना दिवसका कार्यक्रमका सभाध्यक्ष आदरणीय श्रद्धाकी ममताकी खानी, जसको नाम लिँदा पनि शिर झुक्छ, नमन गर्न चाहन्छु श्रद्धेय मुना खरेलज्यू। प्रमुख अतिथि विकास प्रेमी नगर प्रमुख आदरणीय व्यक्तित्व रेणु दाहालज्यू, विशिष्ट अतिथि चितवन जिल्ला अधिकारीज्यू, यसै गरी सहायकज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, यहाँ उपस्थित मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने सम्पूर्ण अतिथिज्यूहरू, आदर्श गृहमा बसेर आजसम्म यो संस्थालाई विभिन्न सहयोग, चन्दा, भूमिदान, हरेक सहयोग गरेर यो स्थानसम्म ल्याइ पुर्याउनुहुने सम्पूर्ण सहयोगी यहाँहरू सबैप्रति हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। आज मलाई पनि यस संस्थाको स्थापना दिवसमा बोलाएर मेरा आफ्ना भावनाहरू पोख्न दिनुभएकोमा आदर्श गृह परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। चितवन र नवलपरासी हामी जिल्ला फरक छौँ, प्रदेश फरक छौँ, तर पनि हाम्रा भावनात्मक किसिमले हामी एकै ठाउँमा छौँ। हाम्रो पानी पन्ध्रो एउटै छ, हाम्रो बजार आवागमन एउटै छ, सबै लेनदेन सारा कुराले पनि हामी एकै ठाउँमा छौँ। र आज यहाँ जो दिदीले कलिले उमेरमा बाहिर बाहिर बहकिने उमेरमा पनि एउटा संस्थाको सुरुवात गराएर आफू जस्तै सहयोग गर्ने, मान्नुहुने सबै दिदीबहिनीहरूलाई, सबै बुवा दाजुहरूलाई समेटेर यो संस्था यो स्थानसम्म ल्याउनुभयो। र अहिलेको परिस्थितिमा एउटा छोरी घरमा सुरक्षित छैन, बाटो हिँड्दा बाटोमा सुरक्षित छैन। थुप्रै आमाहरूका तमाम चेलीहरूको संरक्षण गरेर आज उनीहरूको घर बसाउनु भएको छ, उनीहरूको माइती घर बन्नुभएको छ, बच्चाहरूको मामा घर बनाउनु भएको छ। यसको लागि म उहाँप्रति फेरि पनि श्रद्धापूर्वक नमन गर्न चाहन्छु। र यो संस्थामा हामीले धेरै सहयोग गर्न नसके तापनि भावनात्मक किसिमले यो संस्थाप्रति हामी सधैँ ऐक्यबद्धता जनाइरहेका छौँ। आगामी दिनमा यहाँहरूले प्रपोजल बनाएर नगरपालिकामा आउनुहोला। यथाशक्य भरतपुर नगरपालिका यसै सम्पन्न छ, धेरै सहयोग त नचाहिएला, तर पनि हामी यथाशक्य सहयोग गर्नलाई सधैँ तयार छौँ। र यहाँबाट निक्लिएर गएका संस्थामा सहयोग गर्ने सम्पूर्ण सहयोगी दाताहरूको सुस्वास्थ्य र दीर्घायुको कामना। यो संस्था सधैँ जीवन्त रहोस्। मिना दिदी रहे र नरहे तापनि मिना दिदी जस्तै माया गर्ने थुप्रै आमाहरूको यहाँ आवागमन होस्, संस्था जीवन्त रहोस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। नमस्कार, जय नेपाल।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। आदर्श गृह नेपालको 17औं स्थापना दिवस र नयाँ वर्षको पनि सन्दर्भ पारेर आयोजना भएको यो भव्य समारोहको अध्यक्षता गर्नुभएका आदरणीय आदर्श गृह नेपालका अध्यक्ष, कार्यक्रमका सभाध्यक्ष आदरणीय दिजु मिना खरेलज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका प्रमुख जिल्ला अधिकारी, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित गैँडाकोट नगरपालिकाका उपप्रमुखज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका मञ्चासीन विभिन्न सङ्घ संस्था राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व गर्दै अतिथि रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र आदर्श गृह नेपालका सम्पूर्ण पदाधिकारी, कार्य समितिका आदरणीय व्यक्तित्वहरू, उपस्थित महानुभावहरू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट पनि यो कार्यक्रममा सहभागी भइराख्नु भएको छ सम्पूर्ण उपस्थित महानुभावहरू र यहाँ सहभागी हुनुहुने सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई शुभ बिहानको हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। समयको पाबन्दी छ, सबैको कार्यव्यस्तता छ, सिडिओ साहब पनि आत्तिराख्नु भएको छ। म धेरै समय लिँदिनँ, एकदम छोटो समयमा मात्रै शुभकामना मन्तव्य र महानगरपालिकाको केही आफ्नो प्रतिबद्धताको रूपमा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम आज असाध्यै महत्त्वपूर्ण ऐतिहासिक दिन, धार्मिक एउटा महत्त्वको हिसाबले पनि ऐतिहासिक दिन र यो संस्थाको स्थापनाकालको 17औं वसन्त पार गरेको अवसरमा एउटा स्थापनाको 17औं वर्षको दिन पारेर यो कार्यक्रम आयोजना भएको छ। र यो संस्थाले आफ्नो जग्गा विगतमा एउटा भाडाको घरमा यो संस्थाले आफ्ना गतिविधिहरू सञ्चालन गर्दाखेरिको पीडा, त्यो पीडाको बीचबाट आफ्नै संस्थाको एउटा जग्गा जमिन यहाँ प्राप्त गरेर एउटा सङ्कल्प गर्ने दिनको रूपमा पनि यो जग्गामा एउटा व्यवस्थित भवन, आदर्श गृह नेपालको एउटा व्यवस्थित भवन बनाउनका लागि सङ्कल्प गर्ने दिनको रूपमा पनि यो रहेको छ। नयाँ वर्षको सन्दर्भ पनि को अवसरमा पनि यो पारिएको छ। यस हिसाबले पनि एउटा ऐतिहासिक र महत्त्वपूर्ण दिनका सन्दर्भमा यो कार्यक्रम आयोजना भएको छ। आदर्श गृह नेपाललाई म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र यहाँहरूको जे उद्देश्य छ उद्देश्यमा यहाँहरूलाई सफलता मिलोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष 2082 को पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै नै महत्त्वपूर्ण कार्य हो, एउटा राज्यले गर्नुपर्ने काम एउटा सामाजिक संस्थाले गर्नुभएको छ। यसको त हामी जति प्रशंसा गरे पनि कमी नै हुन्छ भन्ने लाग्छ। यसर्थ म महानगरपालिकाको तर्फबाट आदर्श गृह नेपाल परिवार त्यसको अध्यक्ष आदरणीय दिजु मिना खरेलज्यूलाई म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र आउने दिनमा यो संस्थाले अझ उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सम्पूर्ण हिंसा पीडित महिलाहरू, अनाथ महिलाहरू र यहाँ बालबच्चाहरू पनि छन्, अनाथ बालबच्चाहरूका लागि एउटा अभिभावकको पनि अभिभावकको भूमिका जो निर्वाह गर्नुभएको छ, एउटा राज्यले गर्नुपर्ने काम एउटा संस्थाको हिसाबले 30औं वर्षदेखि संस्था स्थापना गरेर यहाँसम्म आइपुग्दाखेरि धेरै ठुला उतार चढावहरू, विभिन्न आरोह अवरोहहरूको जटिलताहरूको पार गर्दै यहाँसम्म आइपुग्न सफलता यहाँलाई प्राप्त भएको छ। सबैको आस्था एउटा विश्वासको धरोहरको रूपमा बन्न पुगेको छ आदर्श गृह नेपाल। यसका लागि पनि म खुसी व्यक्त गर्न चाहन्छु महानगरपालिकाको तर्फबाट। महानगरपालिका स्थानीय सरकारले गर्नुपर्ने काम होला, सङ्घीय सरकारले होला, प्रदेश सरकारले होला अथवा राज्यले गर्नुपर्ने काम संस्थाको तर्फबाट भएकोमा पनि हामी धेरै खुसी छौँ। तर पनि हामीले गर्नुपर्ने सहकार्य समन्वयमा विगतमा पनि के कति भयो पक्कै पनि भएकै छ, जति हुनुपर्ने त्यति नहोला, तर पनि कति नभएको भन्ने कुरा त होइन। तर विगतमा पनि आदरणीय दिजु मिना खरेलज्यूलाई हामीले भनेका थियौँ, अब जग्गा उपलब्ध गराउने कुरा गाह्रो छ। अहिलेको कानुनमा सामाजिक सङ्घ संस्थालाई महानगरपालिकाले मात्रै जग्गा दिएर बन्ने कुरा गाह्रो छ। हामीले यहाँबाट सिफारिस गर्छौँ, महानगरपालिकाले कार्यपालिका बैठकबाट निर्णय गरेर कहाँनिरको जग्गा हो, उपयुक्त जग्गा यकिन गरेर वडाबाट सिफारिस गरेर कार्यपालिकाले निर्णय गरेर हामी सम्बन्धित हामीभन्दा माथिल्लो तहमा सिफारिस गर्ने कुरामा हामी कतै पनि पछि पर्दैनौँ, त्यो गर्न हामी तयार भनेर भनिएकै थियो। र पनि त्यो पनि यहाँबाट गरे पनि माथिबाट गर्न पनि अलिकति अब मुस्किलकै कुरा हुन्छ क्या, सबै चिजहरू मिल्छ मिल्नुपर्ने हुन्छ, सबै चिजहरू हुँदाखेरि अलि त्यो पनि झन्झटिलै छ, लामो छ प्रोसेस हुँदाखेरि त्यो पनि अलिक
जटिलै भएको कारणले गर्दाखेरि त्यो प्रोसेसबाट पनि नगरिकन आदरणीय सहयोगी मनका धनी आदरणीय व्यक्तित्वहरू सबै जति पनि सहयोगी मनका आदरणीय व्यक्तित्वहरूले सबैले सहयोग प्रदान गर्नुभयो, कसैले अब रकम प्रदान गर्नुभयो, कसैले जग्गा प्रदान गर्नुभयो। आदरणीय बिजुले आफैले पनि व्यक्तिगत हिसाबले जग्गा यहाँ उपलब्ध आफ्नो व्यक्तिगत हिसाबले पनि उहाँले जग्गा प्रदान गर्नुभएको छ, भूमिदान गर्नुभएको छ। अरू व्यक्तित्वहरूले पनि अहिले भर्खर यहाँ उमाशङ्कर अग्रवालज्यू पनि एक दिन भए पनि म दान गर्छु भनेर यहाँ उपस्थित भइराख्नु भएको छ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि सबैले गर्नुभएको छ, गर्नुभएका सहयोगी मनहरूलाई म हार्दिक धन्यवाद र उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र अरू बाँकी रहनुभएकाले पनि पछि पछुताएर काम छैन, बेलैमा यहाँहरूले पनि यो अवसरको सदुपयोग गर्नुहोला। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि यो आदर्श गृह नेपाल हामी सबैको घर हो, साझा घर हो। त्यस कारणले गर्दाखेरि हामी सबैले व्यक्तिगत संस्थागत जे जसरी गर्नुपर्छ गरिदिनु हुनको लागि पनि म आजको यो कार्यक्रमको प्रमुख अतिथि र महानगरपालिका प्रमुखको हैसियतबाट यहाँहरू सबै आदरणीय सामाजिक व्यक्तित्वहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। र अब तैँले के गर्छस् पनि भन्नु होला फेरि, अब मैले पनि अब व्यक्तिगत के गर्नुपर्छ त्यो पनि म गरौँला आफ्नो लक्ष्य अनुसार, तर पनि संस्थागत कुरो गर्नुपर्छ। नगर प्रमुखको हैसियतबाट म यहाँ उपस्थित भइराखेको छु। विगतमा पनि यो संस्थालाई खास गरेर अध्यक्षज्यूलाई मैले वचन पनि दिएको थिएँ, नगर प्रमुखको हैसियतबाट जग्गा उपलब्ध भयो भने भवन बनाउनको लागि हामी महानगरपालिकाले गर्न पर्ने कुरामा हामी कन्जुसाइ गर्ने छैनौँ, हामी गर्छौँ भनेर हाम्रो प्रतिबद्धता थियो। र आज यो सङ्कल्पको दिन भएको कारणले भवन निर्माण गर्नका लागि सङ्कल्पको दिन भएको कारणले गर्दाखेरि अब महानगरपालिकाको तर्फबाट हामीले सक्दो हामीले विभिन्न सामाजिक संस्था सबैलाई पनि कानुनले मिलेसम्म सबैलाई गर्न पर्ने ठाउँमा कसैलाई पनि हामीले त्यो खालको अब उहाँहरूको अपेक्षामाथि हामीले कसैलाई पनि कुठाराघात गरिएको छैन, सकेसम्म सम्बोधन गरिएको छ भने यो त राज्यले गर्नुपर्ने काम हो, त्यसै पनि गर्नुपर्छ। त्यसर्थ महानगरपालिकाको तर्फबाट हामीले एकै वर्षमा सबैलाई भए पनि वार्षिक हिसाबले हामीले यो संस्थाको भवन निर्माणका लागि सक्दो सहयोग गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अहिलेको सन्दर्भमा हामी 17औं नगरसभाको तयारीमा छौँ। पूर्व सन्ध्यामा पनि भनौँ, अब हामी असारको 10 गते बजेट महानगरपालिकाको बजेट रहने हुँदाखेरि अहिले हामी तयारीमा जुटिराखेका छौँ। हाम्रा अब नगरसभाको तयारी, नीति कार्यक्रम, बजेटको तयारीमा हामी जुटेका छौँ। समितिका बैठकहरू बसिराखेका छन्। यही अब यो महत्त्वपूर्ण सन्दर्भ पनि छ। अहिले अब नयाँ बजेटको सन्दर्भमा पनि यो आजको वार्षिक उत्सव समारोह यहाँ भएको छ। त्यसले गर्दाखेरि हामी अबको नगरसभामा केही न केही यसको चाहिँ उचित समाधान गरेर अगाडि बढ्नेछौँ भनेर पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आफ्नो किताबमा बजेट के कसो हुन्छ हामी आवश्यक सल्लाह गरेर हामी सक्ने जतिको हामी यो भवनका लागि आदर्श गृह नेपालको भवन निर्माणको लागि हामी सहयोग गर्ने महानगरपालिकाको तर्फबाट यहाँलाई जानकारी र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धेरैजना यहाँ अघि कति भन्नुभयो, धेरै सय सङ्ख्यामा हामी हिंसा पीडित महिलाहरू, होइन, असहाय महिलाहरू र यहाँ चाहिँ विभिन्न अनाथ बालबालिकाहरूको एउटा घर र यहाँबाट धेरै त्यो खालको उद्धार र उहाँहरूलाई पुनर्स्थापना गर्ने कामहरू भएको छ। पुनर्मिलन, परिवारमा पुनर्मिलन पनि यहाँले गराउनु भएको छ। यो एकदमै महत्त्वपूर्ण धेरै कठिन काम हो कि हुन त मानव सेवा आश्रमले पनि कामहरू गर्नुभएको छ, अरू सामाजिक सङ्घ संस्थाहरूले पनि गर्नुभएको छ। अघि सिडिओ साहबले भन्नुभयो, सिडिओ साहबले पनि भन्नुभयो हामीले भौतिक विकास त भयो, भौतिक विकास सँगसँगै अब हामीले मानवीय विकासलाई पनि जोड दिनुपर्छ भनिएको छ। जोड दिएको पनि छ, कति पनि नभएको भन्ने होइन, यहाँ धेरै गर्न कोसिस छ, सबै चौतर्फी ढङ्गले हामी गरिराखेका छौँ। अब आगामी हामीले हाम्रो भौतिक विकास सँगसँगै अब मानवीय विकासलाई पनि यहाँ रोजगारी सिर्जना गर्ने कुरा, हामीले चाहिँ यहाँ स्वरोजगार र यहाँनिर उद्यमशीलताको विकास गर्ने कुरामा महानगरपालिका अगाडि बढ्नेछ। यहाँहरूले पनि जानकारी होला, हामीले विभिन्न तालिमका कार्यक्रमहरू हामीले कमसेकम एउटा दक्ष जनशक्तिको रूपमा विकास गर्ने, उद्यमशील बनाउने, रोजगारी र स्वरोजगारी सिर्जना गर्ने उद्देश्यको साथ ती चिजहरू भएका छन्। सामाजिक कामहरूमा पनि सामाजिक सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू सबैका उचित र आवश्यक मागहरूलाई पनि सम्बोधन गरिएको छ स्थानीय सरकारको तर्फबाट। भनिसके पछाडि यो पुण्य काममा यहाँलाई पुरा साथ र सहयोग रहने प्रतिबद्धता सहित यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाइदिनु भयो र यो आयोजक संस्था आदर्श गृह नेपाल आदरणीय दिजु मिना खरेलज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूसँग नजिकबाट सहकार्य विगतमा र वर्तमानमा र भोलि पनि रहने प्रण र यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आदरणीय उपस्थित महानुभावहरूमा 2 मिनट प्लिज, 2 मिनट यहाँहरू धैर्यतापूर्वक रहिदिनको लागि अनुरोध गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख मेयर रेणु दाहालज्यूप्रति हार्दिक सम्मान र आभार प्रकट गर्दै हाम्रो निमन्त्रणा स्वीकार गरी पालिदिनु भएकोमा र भर्खरै मात्रै यहाँलाई शिलापत्र वर्ष 2081 को अवार्ड प्राप्त भई राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा जुन खालको भरतपुर महानगरपालिकाको एउटा पहिचान यहाँले बनाउनु भयो, यसको लागि आदर्श गृह नेपालको तर्फबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। यहाँलाई सम्मान गरिदिनु हुनको लागि म आदर्श गृह नेपालका अध्यक्ष मिना खरेलज्यूलाई अनुरोध गर्दै सम्मान ग्रहण गरिदिनु हुनको।